हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी मिश्रित अभ्यासको बाँकी बचेको 7 नम्बरबाट स्टार्ट गर्न गइरहेछौँ। ध्यानपूर्वक हेर्नुहोला। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर अनुरोध गर्दै आज चाहिँ म यो 7 नम्बरतिर चाहिँ लागेँ है। यो चाहिँ मिश्रित अभ्यास हो, पाठ 9, 10, 11, 12 को मिश्रित अभ्यास हो है। अब हेर्नुहोस् त यहाँ 7 नम्बरमा के भनेको छ, दुईवटा बीजीय अभिव्यञ्जक क्रमशः x square minus 5x minus 6 र x square plus 2x plus 1 छ भने कमा भनेको छ दिएका अभिव्यञ्जकको महत्तम समापवर्तक पत्ता लगाउनुहोस्। खमा भनेको छ दिएका अभिव्यञ्जकहरूको लघुत्तम समापवर्त्य हुनुपर्ने यहाँनिर ल ठिकै छ, वर्तक पनि लेख्छन् लेख्न त, समापवर्त्य पत्ता लगाउनुहोस् भनेको छ है। माथि मस तल लस पत्ता लगाउने, त्यसपछि गमा एक्सको मान कति कति भएमा x square minus 5x minus 6 को मान शून्य हुन्छ भनेर भनेको छ। समाधानमा हेर्नुहोस् त मैले यहाँ भनेर पहिलो अभिव्यञ्जक के छ, यही हो पहिलो अभिव्यञ्जक x square minus 5x minus 6। अब 6 खण्ड बनाउने, 6 खण्ड बनाएर जोडेर घटाएर के भन्छ माइनस 5 ल्याउनु पऱ्यो। हुन त 3 दुना 6 माइनस 3 माइनस 2x गरेर पनि माइनस 5x आउँछ। तर हेर्नुहोस् त यहाँ माइनस भएर पछि कमन ल्याउँदाखेरि चाहिँ गडबड हुन्छ। त्यसैले 6 को अर्को खण्ड के हुन्छ, 6 एकम 6 माइनस 6 प्लस 1 गर्दाखेरि माइनस 5 आउँछ, ल्याउनु पर्ने पनि माइनस 5 हो। त्यसैले हेर्नुहोस् त माइनस 6 एक्स प्लस एक्स लेखेको छु नि, यो एक्स दुइटैसित आउने भयो, यहाँनिर 6 छ, यहाँनिर केही छैन त 1, बुझ्नुभयो होला। लास्टको माइनस 6 जस्ता चाहिँ सुरुको एक्स स्क्वायर पनि जस्ता त्यस्तै हुन्छ, यो चाहिँ बुझ्नु पर्यो है। अब अर्को हेर्नुहोस् त यहाँनिर यिन दुइटामा साझा के लिए एक्स साझा लिए, एक्स साझा लिए यहाँनिर एक्स मात्रै बच्यो, यहाँनिर माइनस 6 बच्यो, प्लस यिन दुइटामा केही साझा छैन 1 ल्याउन पाइयो, के बच्यो एक्स माइनस 6 बच्यो, एक्स माइनस 6, एक्स माइनस 6 यहाँ पनि यहाँ पनि एक्स माइनस 6 साझा आयो, के बच्यो एक्स प्लस 1, एक्स प्लस 1 लेखेँ, बुझ्नुभयो। यो चाहिँ पहिलो अभिव्यञ्जक भयो। अब दोस्रो अभिव्यञ्जकमा के छ, यही हो x square plus 2x plus 1, x square जस्तै त्यस्तै। अब एकका खण्ड बनाउने, एकका खण्ड के हुन्छ 1 इन्टु 1, एकमा 1 जोड्दा 2 पनि हुन्छ, प्लस 2 ल्याउनु, त्यसैले एक्स प्लस एक्स लेखेको छु, बुझ्नुहुन्छ होला। एक्स स्क्वायर जस्ता त्यस्तै प्लस 1 जस्ता त्यस्तै, यिन दुइटामा साझा एक्स साझा, यहाँनिर एक्स मात्रै बच्यो, यहाँ केही बचेन प्लस 1, यिन दुइटामा साझा केही छैन प्लस 1 साझा ल्याउन पाइन्छ, एक्स प्लस 1 जस्ता त्यस्तै, एक्स प्लस 1 यहाँ पनि यहाँ पनि एक्स प्लस 1 साझा आयो, के बच्यो एक्स प्लस 1 बच्यो, एक्स प्लस 1। अब हामीले यता पत्ता लगाउनु पर्ने के हो, पत्ता लगाउनु पर्ने त हामीले लस पहिला के हो, हामीले पत्ता लगाउनु पर्ने मस है। मसका लागि के चाहिन्छ, साझा गुणनखण्ड चाहिन्छ है, मसका लागि साझा गुणनखण्ड चाहिन्छ। अब हेर्नुहोस् त मैले यसपछि यहाँ चाहिँ लेखेँ साझा गुणनखण्ड, यिन दुइटामा साझा गुणनखण्ड के के छ, यहाँ पनि एक्स प्लस 1, यहाँ पनि एक्स प्लस 1, त्यसैले एक्स प्लस 1 साझा गुणनखण्ड। बाँकी गुणनखण्ड के के बचे, अब बाँकी यहाँ एक्स माइनस 6 बचिया छ, एक्स माइनस 6, यहाँ एक्स प्लस 1 बचिया छ, एक्स प्लस 1, बाँकी पनि लेखेँ साझा पनि लेखेँ। कमा मस भनेको त के हो, साझा गुणनखण्ड, महत्तम समावर्तक पत्ता लगाउनुहोस् भनेको छ नि, त्यसैले मस बराबर लेखेँ मैले साझा गुणनखण्ड। साझा गुणनखण्ड के छ, एक्स प्लस 1, त्यही यसको आन्सर हुन जाने भयो। अब हामीले लस पत्ता लगाउने। अब हेर्नुहोस् त लस चाहिँ मस आइसकेको छ, लस चाहिँ खमा लस बराबर है साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा के छ एक्स प्लस 1 छ, बाँकी के छ एक्स माइनस 6 र एक्स प्लस 1, त्यसैले x minus 6 into x plus 1। अब दुईचोटि छ एक्स प्लस 1 एक्स प्लस 1, त्यसैले यो इन्टु यो के भयो, यसको स्क्वायर हुने भयो, एक्स प्लस 1 को स्क्वायर हुने भयो गुणन गर्दाखेरि। अब हेर्नुहोस् त यहाँनिर एक्स माइनस 6 छ, एक्स माइनस 6 जस्ता त्यस्तै यसले यही नै यसको के हुन्छ आन्सर हुन्छ है। लस चाहिँ यो भयो। अब गमा एक्सको मान कति कति भएमा अभिव्यञ्जक x square minus 5x minus 6 को मान शून्य हुन्छ भनेको छ। यो हामीले भर्खर यहाँनिर खण्डीकरण गरेको छ, हेर्नुहोस् त यसको मान, त्यसैले यहीँबाट सुरु गर्न सकिन्छ है। गको चाहिँ हेर्नुहोस् त यसको मान कतिखेर शून्य हुन्छ भने नि गको समाधानमा है, गको समाधान यहाँनिर यसरी गर्न सकिन्छ। के गर्न सकिन्छ हेर्नुहोस् त, हेर्नु होला है, यो पनि मेटाएँ मैले यहाँनिर गको चाहिँ है, यो गको कतिखेर यसको मान शून्य हुन्छ भने नि गको हो, गमा यो इक्वल टु के गर्ने 0, यो equal to 0, equal to 0, equal to 0, यहाँनिर अर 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 भन्ने है, ठिक छ। यसको मान कतिखेर 0 हुन्छ यही भने त हो गको समाधानमा है, बुझ्नुभयो होला। अब के गर्ने हामीले यहाँनिर भन्नुहोस् त, आइदर र अर, आइदर लेख्नु पर्यो है। आइदर र अर चाहिँ हामीले यहाँनिर लेख्नुपर्छ है। आइदर के 0 हुने भयो भन्नुहोस् त? आइदर यो x minus 6, x minus 6 equal to 0 हुने भयो। देयरफोर यहाँबाट एक्स चाहिँ बराबर हुँदा उता के भन्छ, 6 चाहिँ बराबर हुँदा उता गयो भने प्लस चिन्ह माइनस चिन्ह हट्छ, प्लस हुन्छ, एक्स बराबर 6 भयो। त्यस्तै अर्को के छ, or x plus 1 equal to 0, यो छ नि, इक्वल टु पनि 0 छ। त्यसैले एक्स बराबर के भयो, -1 भयो। बुझ्नुभयो नि? अब एक्सको मान कति भएमा यसको मान शून्य हुन्छ भनेर सोधेको छ। अतः कसको मान, एक्सको मान या त -1 भएमा अथवा 6 भए पनि, एक्सको मान -1 भए पनि माइनस कति भए पनि, -1 अथवा 6 दुइटै भएमा के हुन्छ, x square minus 5x minus 6 दिएका को मान शून्य, एक्स स्क्वायरको एक्स बराबर यसो लेखौँ न, अतः एक्स बराबर लेखेँ -1 अथवा 6 भए भनौँ न, भए x square minus 5x minus 6 को मान शून्य हुन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ है। ठिक छ, शून्य हुन्छ भनेर यसरी लेख्न सकिन्छ। यो गको पनि यसरी हामी यसलाई समाधान गर्न सक्छौँ। ठिक छ, यो गको क ख ग है, गमा चाहिँ यसरी हामी लेख्न सक्छौँ है। ठिक छ, गको समाधान चाहिँ यसरी -1 भए पनि 6 भए पनि यसको मान शून्य हुन्छ। यसरी चाहिँ 7 नम्बरको पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त 8 नम्बरमा यहाँ दुईवटा बीजीय अभिव्यञ्जक क्रमशः x cube plus 8x square plus 16x र x cube plus x square minus 12x छ भने कमा सोधिया छ दिएका अभिव्यञ्जकहरूको महत्तम समावर्तक पत्ता लगाउनुहोस् अर्थात् मस पत्ता लगाउने, खमा दिएका अभिव्यञ्जकहरूको लघुत्तम समावर्त्य पत्ता लगाउनुहोस् अर्थात् लस पत्ता लगाउने, गमा एक्सको मान कति कति भएमा अभिव्यञ्जक यो वाला अभिव्यञ्जक पछिको अभिव्यञ्जक x cube plus x square minus 12x को मान शून्य हुन्छ भनेर सोधिया छ। समाधानमा पहिलो अभिव्यञ्जक भनेको यसैलाई मानौँ। हेर्नुहोस् त x cube plus 8x square plus 16x। अब यिन तिनटैमा एक्स चाहिँ के छ, साझा छ है। एक्स साझा भए यहाँ तिनवटा एक्स मध्ये एउटा एक्स साझा आयो, यहाँनिर एक्स स्क्वायर बच्यो प्लस यहाँनिर 8 जस्ता त्यस्तै एउटा एक्स साझा आइसक्यो, एउटा त बच्यो, त्यसैले 8x plus 16 मध्ये एउटा एक्स साझा आयो, 16 मात्रै बच्यो। अब हेर्नुहोस् त यहाँ एक्स जस्ता त्यस्तै हेर्नुहोस् त खण्ड बनाउने, 16 का खण्ड के हुन्छ, 4 चको 16, 4 इन्टु 4, 4मा 4 जोड्दा 8 पनि हुन्छ। त्यसैले एक्स स्क्वायर जस्ता त्यस्तै यहाँनिर मैले 4 plus 4x plus 4x किन 16 का खण्ड बनाएर है, प्लस 16 जस्ता त्यस्तै है। अनि एक्स जस्ता त्यस्तै यिन दुईटामा साझा एक्स आयो, बुझ्नुभयो? यहाँनिर ठुलो कोष्ठ लगाएको छु मैले, यिन दुईटामा साझा एक्स आयो, यहाँनिर एक्स मात्रै बच्यो प्लस यहाँनिर 4 मात्रै बच्यो। यिन दुईटामा 4 को भाग 16मा जान्छ, 4 साझा आयो, यहाँनिर एक्स मात्रै बच्यो प्लस यहाँनिर 4 को भाग 16मा 4 पल्ट जान्छ, 4। यहाँनिर अब हेर्नुहोस् त एक्स प्लस 4 यहाँ पनि, यहाँ पनि एक्स प्लस 4 के आयो, साझा आयो, एक्स प्लस 4 यहाँनिर बच्यो, एक्स प्लस 4 लेखेँ, यो यतापट्टिको एक्स जस्ता त्यस्तै छँदैछ। दोस्रो अभिव्यञ्जक के छ हाम्रो, यो वाला हो, x cube plus x square minus 12x। तिनटैमा पनि के साझा छ, एक्स साझा छ है, एक्स साझा छ, एक्स साझा छ भने यहाँनिर के बच्यो, अब एउटा एक्स साझा आइसक्यो, तिनवटा मध्ये एक्स स्क्वायर बच्यो प्लस यहाँ चाहिँ एक्स मात्रै बच्यो माइनस यहाँनिर 12 मात्रै बच्यो साझा लिएर, बुझ्नुभयो? एक्स साझा लिएको एक्स जस्ता जस्तै। अब 12 का खण्ड बनाउने, जोडेर घटाएर यहाँनिर केही छैन त 1 ल्याउनु पऱ्यो, प्लस 1 ल्याउनु पऱ्यो। अब 4 3 12, 4बाट 3 घट्दाखेरि कति हुन्छ, 1 हुन्छ, ठुलोको चिन्ह रहन्छ, ठुलोको चिन्ह हामीले प्लस राखेका छौँ, बुझ्नुहुन्छ है। एक्स स्क्वायर जस्ता त्यस्तै यहाँनिर 4 3 12 हुन्छ, त्यसैले plus 4x minus 3x, किन एक्स छ त दुइटैमा एक्स हुने भयो, यो त बुझ्नुहुन्छ, माइनस 12 जस्ता त्यस्तै है। अब हेर्नुहोस् त यहाँ एक्स दुइटै ठाउँमा, यहाँ एक्स छ, यहाँ पनि एक्सै हुने भयो है। अब यी दुइटामा के ल्याउने, साझा ल्याउने एक्स, यहाँनिर एक्स बच्यो प्लस यहाँनिर एक्स साझा आयो, 4 मात्रै बच्यो। अब माइनस साझा ल्याएँ, 3 को भाग 12मा जान्छ, 3 साझा आयो, माइनस 3 साझा आयो भने यहाँनिर एक्स मात्रै बच्यो, माइनस साझा ल्याएछ यहाँनिर प्लस हुने भयो, 3 को भाग 12मा 4 पल्ट जान्छ, 4। बुझ्नुभयो होला यति। अब हेर्नुहोस् त एक्स जस्ता त्यस्तै यहाँनिर एक्स प्लस 4, यहाँ पनि x plus 4, x plus 4 साझा आयो, एक्स माइनस 3 बच्यो, एक्स माइनस 3। अब साझा गुणनखण्ड लस मसका लागि साझा र बाँकी गुणनखण्ड चाहिन्छन्। साझा गुणनखण्ड के छ यहाँनिर? यहाँ एक्स छ, यहाँ पनि एक्स छ, त्यसैले एक्स भयो। बाँकी गुणन के भन्छ साझा यहाँ एक्स, यहाँ पनि एक्स, त्यसैले एक्स भयो। त्यसपछि यहाँ पनि एक्स प्लस 4 छ, यहाँ पनि एक्स प्लस 4 छ, एक्स प्लस 4 पनि हुने भयो। साझामा के आयो? X into x plus 4। अब बाँकी गुणनखण्ड x into x plus 4 यहाँ सक्यो, के बच्यो? यो त बच्यो नि एक्स प्लस 4, त्यसैले एक्स प्लस 4। यहाँ पनि यो त साझा आइसकेको थियो, एक्स माइनस 3 बच्यो, एक्स माइनस 3, बाँकी गुणनखण्ड पनि लेख्यो। अब हामीले यहाँनिर लस सुरुमा के पत्ता लगाउने हो? दिएका अभिव्यञ्जकहरूको महत्तम मस, खमा लस पत्ता लगाउने हो। लस र मसलाई चाहिँ यहाँनिर हामी पत्ता लगाउँछौँ है। अब हेर्नुहोस् त, कमा मस पत्ता लगाउनुहोस् भनेको थियो। मस बराबर हेर्नुहोस् त साझा गुणनखण्ड, साझा के छ यहाँनिर? X into x plus 4, x into x plus 4। लस के छ? अब लस निकाल्नुपर्ने छ। खमा लस इक्वल साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड छ। लस भनेको त साझा के छ? साझा यो छ x into x plus 4, x into x plus 4। बाँकी के बच्यो? X plus 4 into x minus 3, x plus 4 into x minus 3। बुझ्नुभयो? एक्स जस्ता जस्तै यहाँ दुईचोटि छ हेर्नुहोस् त, x plus 4 into x plus 4 भन्नाले यसले यसलाई गुणन गर्दा एक्स प्लस 4को स्क्वायर हुने भयो होइन। यसले यसलाई गुणन गर्दाखेरि आधार समान भए आधार उही रहन्छ, घाताङ्क जोडिन्छ भन्ने नि, एकमा एक जोड्दा दुई भयो, घाताङ्क एक एक छ, जसरी बुझ्नु घाताङ्कमा यस्तो हामीले पढेका थियौँ है। एक्स माइनस 3 जस्ता त्यस्तै। अब हेर्नुहोस् त गमा एक्सको मान कति भएमा अभिव्यञ्जक x square minus 12 x, x cube होइन के छ यहाँनिर x cube plus x square minus 12 एक्सको मान शून्य हुन्छ भनेको छ। यो यही हो नि, हो। यसको मान चाहिँ हामीले के गर्नुपर्ने, शून्य चाहिँ कतिखेर हुन्छ भनेर निकाल्नुपर्ने, अर्थात् एक्सको मान चाहिँ यहाँनिर हामीले निकाल्नुपर्ने हो। अब यो चाहिँ हामी यहाँनिर गर्छौँ है। अब हेर्नुहोस् त यो गको समाधानमा चाहिँ मैले यसको यो अभिव्यञ्जक दिएको यसको मान शून्य कतिखेर हुन्छ भनेको थियो, त्यसैले यो बराबर मैले के गरेँ शून्य लेखेँ है। यही अभिव्यञ्जक गमा सोधेको थियो। अब हेर्नुहोस् त सबभन्दा पहिला हामीले डिग्री जति छ त्यसको मान त्यति नै त्यतिवटा मान आउँछ है। यहाँ डिग्री कति छ? 3। एक्सको अधिकतम पावर हेर्ने हो, एक्सको पावर 1 पनि छ, 2 पनि छ, 3 पनि छ। यहाँ चाहिँ एक्सको पावर 3लाई चाहिँ हेर्ने, यसको डिग्री चाहिँ कति हो? 3 हो। भनेपछि यसका 3वटा चाहिँ मान आउँछन् भनेर पनि जान्नु पर्यो है। अब अघिको जस्तै यो त यो खण्डीकरण अघि हामीले गरिसकेका थियौँ नि, दोस्रो अभिव्यञ्जक भनेर मानेका थियौँ, सेम तरिकाले खण्डीकरण गरेको छु मैले है यहाँसम्म, बुझ्नुभयो। खालि लास्टमा equal to 0 equal to 0 equal to 0 equal to 0 दोस्रो अभिव्यञ्जकै हो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर या त एक्स इक्वल टु 0 हुने भयो, त्यसैले आइदर एक्स इक्वल टु 0 भनेको छु, एक्स इक्वल टु 0 हुने भयो, एक्सको एउटा मान आइहाल्यो। अर्को के हुने भयो? X plus 4 equal to 0 or x plus 4 equal to 0। Therefore हेर्नुहोस् त यहाँनिर एक्स जस्ता जस्तै यो प्लस 4 चाहिँ उता जाँदा बराबर हुँदा उता जाँदा माइनस 4 भयो, यति बुझ्यो, एक्सको अर्को भ्याल्यु आइहाल्यो। एक्स माइनस यहाँनिर x minus 3 equal to 0 हुने भयो, x minus 3 equal to 0 हुने भयो। देयरफोर एक्स इक्वल टु यो बराबर हुँदा उता जाँदा प्लस हुने भयो, एक्स बराबर 3 भयो। अन्त एक्सका कतिवटा मान, एउटा माइनस 4 छ त्यो भए पनि, अथवा अर भनेको छु मैले यहाँनिर 0 भए पनि अर 3 भए पनि, माइनस 4 0 3 यी जेसुकै मध्ये पनि एउटा भए, यो भए पनि, यो भए पनि, यो भए पनि x cube plus x square minus 12 एक्सको मान के हुन्छ? शून्य हुन्छ। यी तिनवटा मध्ये जसको पनि मान राख्नु, यसको राखे, यसको, यसको, तिनटै मध्ये जसकैको पनि राखे पनि यो अभिव्यञ्जकको मान चाहिँ के हुन्छ? शून्य हुन्छ है। अब 9 नम्बरमा हेर्नुहोस् त, दुईवटा अभिव्यञ्जक क्रमशः x square plus 5x plus 6 र x square plus 7x plus 12 छन् भने कमा दिएका अभिव्यञ्जकहरूको महत्तम समापवर्त्य पत्ता लगाउनुहोस् अर्थात् मस पत्ता लगाउने, खमा दिएका अभिव्यञ्जकहरूको लघुत्तम समापवर्त्य पत्ता लगाउनुहोस् अर्थात् लस पत्ता लगाउने, गमा एक्सको मान कति कति भएमा एक्स स्क्वायर अभिव्यञ्जक x square plus 5x plus 6को मान शून्य हुन्छ भनेर भनेको छ। कुनवाला अभिव्यञ्जकको? पहिलोवाला अभिव्यञ्जकको है। त्यसपछि प्रमाणित गर्नुहोस् भनेको छ। 1 upon x square plus 7x plus 12 plus 1 upon x square plus 5x plus 6 equal to 2 upon x square plus 6x plus 8 हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ। यहाँनिर सबभन्दा पहिला लस मस निकाल्नुपर्ने त समाधान भनेर यसलाई पहिलो अभिव्यञ्जक मान्ने। पहिलो अभिव्यञ्जक x square plus 5x plus 6, x square जस्ता छ 6को गुणनखण्ड 3 दुना 6 प्लस 3 प्लस 2 दुइटैसित एक्स एक्स त हुने भयो, प्लस 3x plus 2x हुने भयो। एक्स स्क्वायर र लास्टको प्लस 6 जस्ता त्यस्तै खण्डीकरण गरेको है हामीले। यिन दुइटामा साझा एक्स आयो, एक्स बच्यो, यहाँनिर प्लस 3 बच्यो। यिन दुइटामा 2को भाग 6मा जान्छ, 2 साझा आयो, यहाँनिर दुई साझा आयो त एक्स बच्यो, दुईको भाग छमा तिनपल्ट जान्छ 3 भयो। एक्स प्लस थ्री यहाँ पनि, यहाँ पनि एक्स प्लस थ्री साझा आयो, एक्स प्लस टू बच्यो, एक्स प्लस टू लेखेँ यहाँनिर। दोस्रो अभिव्यञ्जकमा x square plus 7 x plus 12। अब 12को खण्ड बनाउँ, 12को खण्ड के हुन्छ? 4 तिया 12, 4मा 3 जोड्दा 7 हुन्छ, एक्स एक्स त दुइटैमा छ त्यसैले बुझ्नुभयो नि। यहाँनिर 4 एक्स प्लस 3 एक्स भनेको खण्ड बनाएको 12 खण्ड, 4 तिया 12 हुन्छ, प्लस 12 र सुरुको एक्स स्क्वायर जस्ता त्यस्तै है, सुरुको न अन्तिमको सेम हुन्छ। दुइटामा साझा एक्स आयो, यहाँनिर एक्स मात्रै बच्यो, प्लस यहाँनिर 4 मात्रै बच्यो, 3को भाग 12मा जान्छ 3 साझा, 3 साझा यहाँनिर एक्स मात्रै बच्यो, प्लस 3को भाग 12मा 4बाट जान्छ 4, एक्स प्लस 4 यहाँ पनि, यहाँ पनि एक्स प्लस 4 साझा आयो, के बच्यो? X plus 3, x plus 3 यहाँनिर लेखेँ। अब साझा गुणनखण्ड भनेको दुइटैमा, यहाँ पनि एक्स प्लस 3, यहाँ पनि एक्स प्लस 3, साझा गुणनखण्ड एक्स प्लस 3 भइहाल्यो। बाँकी गुणनखण्ड भनेको बाँकी बचेका, यहाँ एक्स प्लस 3 आइसक्यो, एक्स प्लस 2 बच्यो, एक्स प्लस 2 लेखेँ, यहाँ एक्स प्लस 3 यहाँ आइसक्यो, एक्स प्लस 4 अनि एक्स प्लस 4, बाँकी गुणनखण्ड x plus 2 into x plus 4 भयो। अब हामीले के निकाल्नुपर्ने? कमा मस हो, खमा लस हो, लस र मस यहाँनिर हामी निकाल्छौँ है। अब हेर्नुहोस् त, कमा मस भनेको साझा गुणनखण्ड हो, मस भनेको साझा गुणनखण्ड हो, साझा के छ? X plus 3, x plus 3 लेखेँ। लस भनेको के हो? खमा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो, साझा के छ? X plus 3, x plus 3 लेखेँ, बाँकी x plus 2 into x plus 4 छ, x plus 2 into x plus 4 लेखेँ, यही यसको आन्सर हुने भयो। अब गमा एक्सको मान कति कति भएमा अभिव्यञ्जक x square plus 5 x plus 6को मान शून्य हुन्छ भनेको यो वाला हो नि, यो वाला अभिव्यञ्जक। त्यसैले गको समाधान चाहिँ मैले यहीँनिर गरेँ है, गको समाधान है, गको यहीँनिर गर्दा पनि भइहाल्यो नि, ठिक छ, बुझ्नुहुन्छ कि माथि नै गरिदिनुपर्छ? ल ठिक छ है, यहाँनिर गरौँ। अब गको हेर्नुहोस् त, यसको समाधानमा मैले यो अभिव्यञ्जक हो नि यहीँनिर लेखेँ, x square plus 5 x plus 6 equal to 0। यसको मान हामीले निकाल्नुपर्ने हो है, एक्सको मान निकाल्नुपर्ने। यसमा एक्स स्क्वायर जस्ता जस्तै अघिको जस्तै 6को गुणनखण्ड 3 दुना 6, 3 एक्स प्लस 2 एक्स गर्दा 5 एक्स हुन्छ प्लस 6। यो खण्डीकरण अघि गरिसकेका छौँ, फटाफट गरेँ है मैले। यिन दुइटामा साझा एक्स आयो, यहाँनिर एक्स मात्रै बच्यो, यहाँनिर प्लस 3 बच्यो। यिन दुइटामा साझा 2 साझा आउँछ, किन दुईको भाग 6मा जान्छ, दुई साझा आयो, यहाँनिर एक्स मात्रै बच्यो, दुईको भाग 3 6मा 3पल्ट जान्छ, 3 लेखेँ equal to 0। X plus 3 यहाँ पनि, यहाँ पनि एक्स प्लस 3 साझा आयो, एक्स प्लस 2 बच्यो, x plus 2 equal to 0। यहाँ हेर्नुहोस् त, either x plus 3 equal to 0 हुने भयो, x plus 3 equal to 0, x जस्ता जस्तै प्लस 3 बराबर भन्दा उता जाँदा माइनस 3 भइहाल्यो, एक्सको मान माइनस 3 आयो एउटा। अर्को हेर्नुहोस् त, x plus 2 equal to 0, x plus 2 equal to 0, x जस्ता जस्तै यो चाहिँ बराबर हुँदा जाँदा माइनस 2 हुने भयो, बुझ्नुभयो नि, प्लस 2 छ माइनस 2 एक्सका, अतः एक्स बराबर माइनस 2 आए पनि अथवा के आए पनि माइनस 3 भए पनि है, यिन जुनसुकै यिन दुइटा मध्ये एउटा जुनसुकै राखे पनि यहाँनिर x square plus 5 x plus 6को मान चाहिँ के हुन्छ? शून्य हुन्छ भनेर यहाँनिर मैले गरिदिएको छु है। अब हामीले यहाँनिर घको चाहिँ प्रमाणित गर्नुपर्ने छ है। अब घमा हेर्नुहोस् है, प्रमाणित गर्नुहोस् भनेको छ। यहाँनिर मैले यो एलएचएस हो, यो आरएचएस हो। एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड, आरएचएस भनेको राइट ह्यान्ड साइड है। यो कुरा मैले एलएचएसबाट सुरुवात गरेँ, एलएचएसलाई सल्भ गर्दै हामीले आरएचएस ल्याउने हो। एलएचएसलाई अब मैले यो मेटाएँ है, ल्याउनु पर्ने त्यो है, यो त्यहाँनिर त्यो राखिदिएको छु मैले। अब हेर्नुहोस् त, त्यसपछि मैले यहाँनिर लेखेँ, हेर्नु होला है, 1 अपन। अब हेर्नुहोस् त, यहाँनिर x square plus 4 x plus 3 x plus 12 किन लेखेँ भन्दा 12को खण्ड 4 तिया 12 हुन्छ, 4मा 3 जोड्दा 7 एक्स हुन्छ। अघि गरिसकेको छु, फटाफट गरेँ है, यी खण्डीकरण अघि गरेको त हामीले पहिले अभिव्यञ्जक दोस्रो अभिव्यञ्जक मानेर। यहाँ पनि एक्स स्क्वायर प्लस 6 गुणा 3 दुना 6, त्यसरी 3 x plus 2 x plus 6 लेख्या हो। यिन दुइटामा साझा एक्स साझा आयो, यहाँनिर एक्स बच्यो, यहाँनिर प्लस 4 बच्यो, यहाँनिर 3को भाग 12मा 3 साझा, यहाँ एक्स बच्यो, 3को भाग 12मा 4बाट 4 प्लस यहाँ दुइटामा यिन दुइटामा साझा एक्स आयो, एक्स यहाँनिर एक्स बच्यो, प्लस 3 बच्यो, प्लस यहाँनिर दुईको भाग 6मा जान्छ दुई साझा, दुई साझा आयो, एक्स मात्रै बच्यो, दुईको भाग 6मा 3पल्ट जान्छ 3, एक्स प्लस 4 यहाँ पनि, यहाँ पनि एक्स प्लस साझा आयो, एक्स प्लस 3 बच्यो, x plus 3 plus x plus 3 यहाँ पनि, यहाँ पनि एक्स प्लस 3 साझा आयो, एक्स प्लस 2 बच्यो, एक्स प्लस 2 लेखेँ। अब हेर्नुहोस् त, अब के गर्ने? हरको लस लिने, हरको लस लिँदाखेरि पहिला साझा गुणनखण्ड, साझा गुणनखण्ड एक्स प्लस 3 छ, एक्स प्लस 3, बाँकी गुणनखण्ड के के बच्यो? एक्स प्लस 4 बच्यो र एक्स प्लस 2 लेखेँ, एक्स प्लस 2 बच्यो, एक्स प्लस 2 र एक्स प्लस 4 बच्यो यहाँनिर लेखेँ, बुझ्नुभयो? साझा लेख्ने पहिला, बाँकी बचेका एक्स प्लस 4 र एक्स प्लस 2लाई यसरी लेख्ने। हामीले बाँकी गुणनखण्ड भने अघि लेखेका पनि थिएँ, यही त हो यहाँनिर, बुझ्नुभयो होला है। एक्स प्लस 3 अब भाग गर्ने, यो यसले यसलाई यो लसलाई भाग गर्ने हो भनेपछि एक्स प्लस 4ले एक्स प्लस 4 पनि गयो, एक्स प्लस 3ले एक्स प्लस 3 पनि गयो, एक्स प्लस 2 बच्यो, एक्स प्लस 2ले 1लाई गुणन गर्दा एक्स प्लस 2 नै हुन्छ, 1ले गुणन गर्दा केही फरक पर्दैन। अब यसले यसलाई भाग गर्दाखेरि एक्स प्लस 3ले एक्स प्लस 3 गयो, एक्स प्लस 2ले एक्स प्लस 2 गयो, एक्स प्लस 4 बच्यो, एक्स प्लस 4ले 1लाई गुणन गर्दा एक्स प्लस 4 नै हुन्छ। एक्समा एक्स जोड्दा 2 एक्स भयो, 4मा 2 जोड्दा 6 भयो, तलको यो मुनिको लस जस्ता त्यस्तै। यिन दुइटामा साझा दुई साझा आयो, किन दुईको भाग छमा जान्छ, दुई साझा आयो, यहाँनिर एक्स मात्रै बच्यो, दुईको भाग छमा तिनपल्ट जान्छ 3। अब हेर्नुहोस् त तल त जस्ता त्यस्तै है, एक्स प्लस थ्रीले एक्स प्लस थ्री चाहिँ के भयो, क्यान्सल भयो, बुझ्नुभयो होला। माथि के बच्यो, टू बच्यो, टू लेखेँ, तल के बच्यो, एक्स प्लस फोर र एक्स प्लस टू बच्यो, x plus four into x plus two बच्यो। अब टू जस्ता त्यस्तै गुणन गर्ने, दुईले दुई होइन, एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर, एक्सले टूलाई गुणन गर्दा टू एक्स, फोरले एक्सलाई गुणन गर्दा फोर एक्स, फोरले टूलाई गुणन गर्दा एट, सबै चिन्ह प्लस छ, प्लस प्लस नै हुने भयो। टू जस्ता त्यस्तै, एक्स स्क्वायर जस्ता त्यस्तै अपनमा है, एक्स स्क्वायर जस्ता त्यस्तै, चारमा दुई जोड्दा छ एक्स भयो, आठ प्लस आठ जस्ता त्यस्तै। यही त हामीले के छ आरएचएस यो प्रुफ गर्नुपर्ने थियो नि यो हो, त्यसैले आरएचएस प्रुफ्ड भनेर यसरी लेख्यौँ, प्रमाणित चाहिँ यसरी गर्न सकिन्छ। अब हेर्नुहोस् त यहाँनिर 10 नम्बरमा विजय भिन्न x square minus y square upon y square भागा x square plus x y upon x into वाइमा कमा भनेको छ, भाग चिन्हलाई गुणन चिन्हमा बदल्दा दिएको भिन्नलाई कसरी लेख्न सकिन्छ भनेको छ है। अब कसरी लेख्न सकिन्छ हेर्नुहोस् है, मैले यहाँ लेखेको छु यहीवालाको यसको समाधान, कको समाधान यो वाला यहाँनिर मैले जस्ता त्यस्तै लेखेँ। अब भागलाई गुणन चिन्हमा हेर्नुहोस् त, भागलाई गुणन चिन्हमा परिवर्तन गरी गुणनमा चेन्ज गर्दा के हुन्न, यो हरको अंशमा जान्छ। हेर्नुहोस् त हरवाला यो अंशमा आछ, अंशवाला हरमा आछ, यति मात्रै हुने, यसको समाधान यही भइहाल्यो। खमा हेर्नुहोस् त अंश र हरको छुट्टा छुट्टै खण्डीकरण गरी लघुत्तम रूपमा लेख्नुहोस् भनेको छ। अब मैले यहाँबाट स्टार्ट गरेँ, यो यसमा हेर्नुहोस् त यसपछिको स्टेप खमा यो a square minus b square जस्तो भयो नि, a square minus b square formula के हुन्छ, a plus b a minus b, a plus b भन्नाले x plus y, a minus b भन्नाले एक्स माइनस why, तलको why square जस्ता त्यस्तै इन्टु एक्स इन्टु why जस्ता त्यस्तै, यी दुइटामा साझा के छ, एक्स साझा छ, यहाँनिर एउटा एक्स मात्रै बच्यो प्लस यहाँनिर वाइ मात्रै बच्यो है। अब हेर्नुहोस् त इक्वल टु गरेँ यहाँनिर मैले, त्यसपछि हेर्नुहोस् है गुणन गर्ने एक्स why छँदैछ, एक्स वाइले कसलाई गुणन गर्ने, एक्स यो गुणन चिन्ह हट्यो, गुणन चिन्ह हटाउने नि, यहाँनिरको गुणन चिन्ह हटाउने, यहाँनिर यसरी डिभाइड लगाएँ मैले हेर्नुहोस् त। त्यसपछि एक्स why अगाडि लेखेँ र बाँकी बचे के छन् x plus y into x minus y, यो पनि लेखेँ। त्यसपछि हेर्नुहोस् त एक्स why square भयो, एक्स why square भयो गुणन गर्दा एक्स प्लस why पनि छ, एक्स प्लस why पनि छ। हेर्नुहोस् त यो एउटा एक्सले यो एउटा एक्स गयो, एउटा एक्सले एउटा एक्स गयो, एक्स प्लस वाइले एक्स प्लस why पनि गयो, यी माथि एउटा वाइले तलको एउटा वाइ गयो, भागमा एउटा वाइ मात्रै बच्यो, माथि एक्स माइनस why मात्रै बच्यो, एक्स माइनस why, यही यसको के हुन्छ आन्सर हुन्छ है। यसरी 10 नम्बरको पनि हामी गर्न सक्छौँ। 11 नम्बरमा हेर्नुहोस् त बीजीय भिन्न a upon a square plus three a plus two minus two upon a square minus वानमा हरको खण्डीकरण गर्नुहोस् भनेको छ कमा। खमा दिएका अभिव्यञ्जकमा दिएको भिन्नमा हरको लस लिई समान हर भएका भिन्नहरूको रूपमा रूपान्तरण गर्नुहोस्। गमा समान हर भएका भिन्नहरूको सरल गरी न्यूनतम पदमा लेख्नुहोस् भनेको छ। म चाहिँ यसरी हरको लस लिएर चाहिँ यसरी गर्छु है, क ख ग भन्दैन, यो अब क ख ग भन्ने प्रकारको प्रश्न छैन, सिधै हामीले यहाँनिर समाधान यसको सरलीकरण गर्नुपर्ने हुन्छ। समाधान भनेर यही कुरा यहाँनिर लेखेँ। अब हेर्नुहोस् त ए जस्ता त्यस्तै यहाँनिर दुईका खण्ड बनाउनु, दुईका खण्ड के हुन्छ, दुई एकम दुई, टु ए प्लस ए, किन यहाँ छ नि टु एमा ए जोड्दा थ्री ए हुन्छ, ए स्क्वायर र टू जस्ता त्यस्तै खण्डीकरण गर्न जान्नुहुन्छ, माइनस टू जस्ता त्यस्तै ए स्क्वायर जस्ता त्यस्तै माइनस वानलाई वानको स्क्वायर लेखेँ, बुझ्नुभयो। ए जस्ता त्यस्तै अपन यी दुइटामा साझा के आयो, ए साझा आयो, ए साझा आयो भने के बच्यो ए, यहाँनिर के छ प्लस टू भइहाल्यो, प्लस यी दुइटामा केही साझा छैन वान, के बच्यो ए प्लस टू माइनस टू जस्ता त्यस्तै। अब यहाँ a square minus b square जस्तो भयो के हुन्छ a plus one a minus one हुन्छ, अर्थात् a plus b a minus b हुन्छ। यसैलाई हामी फर्मुलामा यसरी लेख्न फर्मुला युज गर्दा यस्तो हुन्छ, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यी दुइटामा यसो गरौँ, ए जस्ता त्यस्तै छ यहाँनिर ए प्लस टू, यहाँ पनि ए प्लस टू, यहाँ पनि ए प्लस टू के आयो साझा आयो, के बच्यो ए प्लस वान बच्यो, ए प्लस वान यतापट्टि जस्ता त्यस्तै यो वाला टर्म ठिक छ। अब यहाँ हेर्नुहोस् नि तिनटैमा चाहिँ यो दुइटामा चाहिँ हामीले हरको लस लिने, हरको लस लिने साझा गुणनखण्ड हेर्ने पहिला x a plus one a plus one a plus one साझा भइहाल्यो, बाँकी के बच्यो यहाँनिर a plus two a plus two a minus one a minus one लेख्यो, बुझ्नुभयो। अब के गर्ने यसको हरले, यसको हरमा के छ a plus two into a plus one हो, यो लस भर्खर लिएको यो लस छ नि, यो लसलाई भाग गर्ने, ए प्लस टूले ए प्लस टू काट्यो, ए प्लस वानले ए प्लस वान काट्यो, के बच्यो ए माइनस वान हो, ए माइनस वानले एलाई गुणन गर्ने, ए माइनस वान टु ए, बिचमा चिन्ह माइनस, ए प्लस वानले ए प्लस वान काट्यो, ए माइनस वानले ए माइनस वान काट्यो, कतिखेर यसले यसलाई भाग गर्दाखेरि है ए प्लस टू बच्यो, ए प्लस टूले टूलाई गुणन गर्ने, त्यसैले हेर्नुहोस् त ए प्लस टू इन्टु टू, बुझ्नुभयो। अब गुणन गर्ने, एले एलाई गुणन गर्दा ए स्क्वायर भइहाल्यो, एले बिचमा चिन्ह माइनस है, एले वानलाई गुणन गर्दा ए भइहाल्यो, अब माइनस टू एले एलाई गर्दा माइनस टू ए भइहाल्यो, माइनस प्लस माइनसले प्लसलाई गुणन गर्दा माइनस टूले टूलाई गुणन गर्दा फोर भइहाल्यो, बुझ्नुभयो होला। तल जस्ता त्यस्तै ए प्लस वान into a plus 2 into a minus 1। अब यसपछिको खण्डीकरण चाहिँ हामी अगाडि गरौँ है। अब हेर्नुहोस् यसपछिको स्टेपमा यहाँ मैले ए स्क्वायर जस्ता जस्तै लेखेँ, माइनस टू एमा ए जोड्दा माइनस थ्री ए भयो, माइनस फोर जस्ता जस्तै तल मुनिको यो डिभाइडको सेम भइहाल्यो है, डिभाइडमा कोही चेन्ज छैन। अब ए स्क्वायर जस्ता जस्तै फोरका खण्ड बनाउने फेरि चार एकम चार, माइनस चार माइनस वान, माइनस चार माइनस वान कति हुन्छ? माइनस थ्री हुन्छ। ए छ त दुइटैमा ए हुने भयो, माइनस फोर जस्ता त्यस्तै सुरुको ए स्क्वायर जस्ता त्यस्तै खण्डीकरण गरे है। यहाँ पनि यो डिभाइडमा जस्ता त्यस्तै, भागमा जस्ता त्यस्तै है, सेम छ यहाँको र यहाँको। अब हेर्नुहोस् त यो दुइटामा साझा ए साझा यहाँनिर ए बच्यो, माइनस यहाँनिर फोर बच्यो, यो दुइटामा साझा केही छैन, प्लस वान के बच्यो? A minus four, a minus four, यहाँ तल भागमा जस्ता त्यस्तै। अब हेर्नुहोस् त a minus four, a minus four छ, ए माइनस फोर साझा आयो, के बच्यो? A plus one, a plus one लेखेँ यहाँनिर, भागमा जस्ता त्यस्तै। अब हेर्नुहोस् त ए प्लस वान यहाँ पनि छ, ए प्लस वान यहाँ पनि छ, गयो। यहाँ माथि के बच्यो? ए माइनस फोर, तल के बच्यो? ए प्लस टू र ए माइनस वान बच्यो। यही यसको आन्सर हुन जान्छ है। अब हेर्नुहोस् त बाह्रको कमा भनेको छ लेखाचित्रको प्रयोग गरी दिएका समीकरणहरूको हल गर्नुहोस् भनेको छ। समीकरण x plus two y equal to eight र x plus y equal to five छ। खमा माथिका समीकरणहरूलाई कस्ता समीकरण भनिन्छ भनेको छ। यो पछि गरौँला, पहिला कको समाधान है। कको समाधान यहाँ भनेर यो x plus two y equal to एटलाई समीकरण एक मान्यौँ, x plus y equal to five, फाइभलाई समीकरण दुई मान्यौँ। समीकरण एकबाट भने समीकरण एक के छ? X plus two y equal to eight छ। या त एक्स एक्लै पार्ने या त वाइ एक्लै पार्ने। मैले एक्स एक्लै पारेँ, हेर्नुहोस् त एट जस्ता जस्तै प्लस टू वाइ चाहिँ उता जाँदा माइनस टू वाइ भयो। टेबल बनाएँ, एक्स र वाइ लेखेँ। अब वाइको भ्यालु राख्ने यहाँनिर, वाइको भ्यालु आफ्नो मनले राखेँ। वाइको भ्यालु टू राख्दाखेरि कति आयो? टू इन्टु टू फोर भयो, एटबाट फोर गर्दाखेरि फोर भयो। वाइको भ्यालु मैले थ्री राखेँ, वाइको भ्यालु थ्री राख्दाखेरि तिन दुना छ भयो, आठबाट छ गर्दा दुई भयो। फेरि वाइको भ्यालु फोर राखेँ, वाइको भ्यालु फोर राख्दाखेरि चार दुना आठ भयो, आठबाट आठ गर्दा कति भयो? जिरो भयो। तसर्थ यसका बिन्दुहरू चाहिँ के भयो हेर्नुहोस् त, फोर कमा टू यहाँनिर लेखेको छु, टू कमा थ्री यहाँनिर लेखेको छु, जिरो कमा फोर यहाँनिर लेखेको छु। अब समीकरण दुईबाट एक्स प्लस वाइ हेर्नुहोस् त, x plus y equal to five छ, यहाँ एक्स एक्लै बारे थिएँ, यहाँ पनि एक्स एक्लै बारे, वाइलाई बराबरभन्दा उता लाग्दा माइनस वाइ भयो, अरू त्यही छ। टेबल बनाएँ, एक्स र वाइ लेखेँ। अब वाइको भ्यालु यहाँ टू राखेको छौँ, यहाँ पनि यसो राखेर हेरौँ, विचार गरौँ है, मिल्यो भने त राम्रै भइहाल्यो बिन्दु। वाइ बराबर टू राख्दाखेरि फाइभ माइनस टू कति भयो? थ्री भयो, मिलेन यो। वाइ बराबर अब के राखौँ? यहाँ थ्री राखेको थियौँ, यहाँ पनि राखौँ। वाइ बराबर थ्री राख्दाखेरि फाइभ माइनस थ्री टू भयो, हेर्नुहोस् त टू थ्री टू थ्री मिल्यो, ठिकै भयो। यसरी मिल्दा त धेरै राम्रो है। अब अर्को फोर एउटा बिन्दु अझ राखिदिउँ, why equal to four राख्दाखेरि फाइभ माइनस फोर कति आयो? वान आयो, बुझ्नुभयो होला। तसर्थ यसका बिन्दुहरू के हुने भए? थ्री कमा टू यहाँनिर लेखेको छु, टू कमा थ्री यहाँनिर लेखेको छु, वान कमा फोर यहाँनिर लेखेको छु, बुझ्नुभयो। अब बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्दा भने है, अब बिन्दुहरूलाई हामीले ग्राफमा अङ्कन गर्नु पर्यो। अब ग्राफमा अङ्कन कसरी गर्ने? यहाँनिर बिन्दुहरू दिएका छन् है, बिन्दुहरू पहिलो समीकरणका बिन्दुहरू फोर कमा टू यहाँनिर देखिएको होला है, फोर कमा टू देखिएको छ है, फोर कमा टू, यो फोर कमा टूलाई फोर उता टू माथि है, फोर कमा टू भन्नाले यहाँनिर है फोर कमा टू एउटा भइहाल्यो, टू कमा थ्री, टू यता भयो, थ्री कहाँ चाहिँ भयो यहाँनिर टू कमा थ्री, त्यसपछि जिरो कमा फोर, यो जिरो भइहाल्यो, कमा फोर भन्नाले यहाँ ठिक छ, यी बिन्दु भयो। यी बिन्दुलाई के गर्ने? स्केलको सहायताले है, स्केलको सहायताले यसरी चाहिँ यिनीहरूलाई के गर्ने? जोइन गर्ने है, यसरी जोइन गर्ने है, यसरी चाहिँ जोइन गर्ने है, यसरी चाहिँ हामीले यहाँनिर जोइन गर्न सक्छौँ, ठिक छ। अब हेर्नुहोस् त अर्को के के छन् बिन्दुहरू, अर्को बिन्दुहरू हेर्नुहोस् त तल दिएको छ है, हेर्नु होला के छ, थ्री कमा टू, थ्री कमा टू है, थ्री कमा टू, थ्री भनेको यहाँ, टू भनेको माथि, थ्री कमा टू भइहाल्यो। अर्को बिन्दु हेरौँ त, टू कमा थ्री, टू कमा थ्री छ, टू कमा थ्री भन्नाले हेर्नुहोस् त टू कमा थ्री भन्नाले यहीँनिर पऱ्यो टू कमा थ्री। अर्को हेरौँ, अर्को के छ? One comma four, one comma four कहाँनिर पऱ्यो हेरौँ, वान कमा फोर हेर्नुहोस् है, one comma four, one comma four, one यो भयो, कमा वान कमा होइन यो गडबड भयो क्या, why equal to four राख्दाखेरि five minus four one, one comma four, यो त वान कमा फोर है नि, one comma four, one comma four भयो, वान कमा फोर भन्नाले यहाँनिर है, वान कमा फोर भन्नाले त यो मिल्न गएन कि एकैछिन है, यहाँ सुरुको अङ्कन गर्दा चाहिँ बिगारेर रहेछौँ है, यो चाहिँ यो पहिलो बिन्दु के थियो हाम्रो, पहिलो बिन्दु अङ्कन गर्दा बिगारेर थ्री कमा टू होइन, त्यहाँ चाहिँ अलिकति गडबड भएर रहेछ, हेर्नु होला है। थ्री भन्नाले यो भइहाल्यो, थ्री कमा टू भन्नाले यहाँनिर भयो नि यो हो, 3, 2। त्यसपछि अन्तिम बिन्दु के थियो? 1, 4। हेर्नुहोस् है, 1, 4, 2, 3लाई अङ्कन गरिसक्यौँ है हामीले। यो 2 हो, माथि 3 भन्नाले यही बिन्दु काटिन गयो है। यहाँनिर 1, 4, 1, 4 भन्नाले हेर्नुहोस् है, यो 1 भयो, 1, 4 भन्नाले यहाँनिर गयो होइन, 1, 4 यहाँनिर गयो। अब चाहिँ मिल्यो है। यसरी चाहिँ अब के गर्ने, स्केलको सहायताले यी बिन्दुहरूलाई पनि यसरी जोडिदिने है। यसरी जोड्दाखेरि चाहिँ यसरी जोड्ने है। यसरी चाहिँ मैले जोडेँ। यसरी जोड्दाखेरि चाहिँ काटिएको बिन्दु के भयो हेर्नुहोस् त, यो काटिएको बिन्दु चाहिँ कति भयो? 2, 3 भयो है। 2, 3मा चाहिँ यो के भयो? प्रतिच्छेदित भयो, अर्थात् काटियो भन्न सक्छौँ है। यसका समीकरणहरू चाहिँ लेख्नु पर्यो है। यहाँनिर समीकरण, पहिलो समीकरण के थियो? पहिलो समीकरणका लागि हो नि यो चाहिँ के थियो? X plus 2y equal to 8 थियो। यो दोस्रो समीकरणका लागि लाइन हो। यो के थियो? X plus y equal to 5 थियो नि हामीले माने। अब हेर्नुहोस् त, यहाँबाट हामी ग्राफमा अङ्कन गरिसक्यौँ। अब ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ निकाल्नुपर्ने है। त्यसैले ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ के छ? 2, 3, 2, 3 चाहिँ प्रतिच्छेदित बिन्दु भयो, बुझ्नुभयो होला। 2, 3 चाहिँ प्रतिच्छेदित बिन्दु भयो। अब यसको हल हो निकाल्नुपर्ने, यसको हल हो। त्यसैले मैले यहाँनिर हेर्नुहोस् त, यसको हलमा यहाँनिर लेखेँ तसर्थ एक्स बराबर कति, यो एक्स हो 2 र वाइ बराबर, यसलाई वाइ भन्छन्, वाइ बराबर 3, एक्स बराबर 2 र वाइ बराबर 3 नै कसको समीकरण 1 र 2 को के हो? हल हो भनेर, यसरी हल हो भनेर हामी लेख्न सक्छौँ। ठिक छ, समीकरण 1 र 2 को के हो यहाँनिर यो हल हो भनेर हामी यहाँनिर लेख्न सक्छौँ है। अब हामीले यहाँनिर के पनि गर्नु पर्यो, भन्दाखेरि दुईको भन्नाले यो है, खको दुईको होइन, माथिका समीकरणलाई कस्ता समीकरण भनिन्छ? यी त कस्ता समीकरण हुन्? हेर्नुहोस् त, काटियो जुन दुईटा यी समीकरणले गर्दा रेखा बनेको रेखाले एउटा बिन्दुमा काटिन्छ भने यो त के भयो अहिले? युगपत रेखीय समीकरण। खको चाहिँ के भयो भन्नुहोस् त, कस्ता समीकरण हुन्? यिनीहरू युगपत रेखीय, रेखीय मात्र पनि भन्छन्, युगपत रेखीय समीकरण हुन् भनेर यसरी लेख्ने। क को पनि भयो, ख को पनि यहाँनिर आन्सर भयो है। यसरी हामी 12 नम्बरको पनि यहाँनिर हामीले गऱ्यौँ है। यसमा केही बचेका अझ प्रश्नहरू छन्, 12 भन्दा अगाडि 18 सम्म छन् है। यसपछि 13 देखि अब 18 सम्म चाहिँ हामी अर्को पार्टमा गर्छौँ। आजलाई यति गर्छु, हस्, धन्यवाद।